रिसर्च यी खानेपानीको विषय मलाई खुसी लाग्यो, मलाई थाहा थिएन। देशको 6वटा महानगरपालिकामा स्वच्छ खानेपानी र कृषि र पशुलाई प्रयोग गर्ने पानीको बारेमा अति गुणस्तर त होइन तर पनि उपयुक्त खाले अन्यत्र पालिकाको भन्दा यो स्तरीय खानेपानीको सन्दर्भ यहाँले जुन रिसर्च गर्नुभएको छ त्यो जानकारी गराउनु भएको छ। यसलाई हामीले गोप्यता राख्नु भन्नाले यसको सूचना प्रवाह गरी सन्देशमूलक रूपले लानुपर्ने आवश्यक छ। त्यो आधारले म अत्यन्तै खुसी पनि भएको छु। र अहिले अब नयाँ नेतृत्वहरू समयको कारणले नयाँ नेतृत्वहरू पनि छ। लामो समयसम्म मैले सोधेँ, करिब करिब 51-52 सालबाट 30-32 वर्ष यही ठाउँमा गरेर रहनुभएको बस्नेतजी लगायत सबैको नेतृत्वले र यहाँको कृषि र पशुमा कसरी देशभरि नै गर्नुपर्छ। हामी कृषि प्रधान देश भनेर तपाईँहरू हामी पढ्दै गर्दै गरेको अहिले आप्रवासी प्रधान देश भएको छ। कृषि प्रधान देश कहाँ गयो भनेर खोज्ने कुरामा अहिले जग्गा बाँझो राख्ने कुरादेखि यही भित्रको परिसरभित्रको बाँझो अहिले महानगरपालिकाले बाँझो जग्गालाई नियमन गर्ने अथवा त्यसको कार्यान्वयन गर्ने अथवा व्यवस्थापन गर्ने नीति तथा कार्यक्रम पनि आएको छ। हामी कृषि तथा वन विश्वविद्यालयभित्र नै त्यसलाई व्यवस्था गरेर खाली चौर राखियो भने अन्य ठाउँका विभिन्न कारणले रहेका त्यो बाँझो जग्गालाई हामीले कसरी व्यवस्थित उपयोग गर्ने होइन, खाद्य सम्प्रभुतालाई पनि हाम्रो मूल मन्त्र तपाईँहरूको माध्यमबाटै हाम्रो होइन अब त्यो व्यवस्थापन गर्नुपर्नेछ। हामीले आफूलाई आत्मनिर्भर बनाउनु पर्ने कुरा अन्यत्रलाई गर्नुपर्ने ठाउँमा हामीले यो ठाउँमा यहाँले गरिरहनु भएको छ, अलि गर्नुपर्ने हो कि भन्ने लागेको छ। म आज यो स्थापना दिवसमा हामी सबै गौरवान्वित पनि छौँ, हामी सबै बधाईको पात्र पनि छौँ, शुभकामना पनि दिन चाहन्छु। तर अलि देखिएको राजनीति यहाँको त पनि एउटा राजनीति गर्ने होस् भन्ने कुरा होला। हामी त्यही राजनीति क्षेत्रबाट आइसकेपछि त्यो ठाउँ आइसकेपछि त्यसलाई बिर्सेर जनताको प्रतिनिधि हो भन्ने हो। तपाईँहरू एउटा राष्ट्र सेवक कर्मचारीमा त्यसमाथि उत्कृष्ट कर्मचारी हो। तपाईँहरू यो देशमा मात्रै होइन, तपाईँहरूको सबै अध्ययन अवलोकन सिप ज्ञान आर्जनलाई विदेश महत्त्वपूर्ण विकसित राष्ट्रहरूमा यहाँहरूको प्रवेश गर्नुभएको छ, त्यहाँका सिप आर्जन गर्नुभएको छ, त्यहाँको सभ्यता सहितको त्यहाँको उत्पादनलाई जोड्ने कुरा, त्यहाँको रहनसहन सबै बुझेर आउनु भएको छ। तर यो राजनीतिले गर्दा जुन उद्देश्य र लक्ष्य जुनसुकै हुन् दललाई हामी भित्रबाट त्यसलाई संरक्षण अथवा प्रभाव पार्ने काम भयो भने त्यो अलिकति निस्तेज हुन्छ कि भन्ने लाग्छ। हामी त्यसलाई प्रोत्साहन गर्ने, कसको मेरो नजिकको टाढोको कसको के गर्ने भन्ने हिसाबले काहीँ कतै तपाईँहरूको ताला लगाएको डिन कार्यालय नै त भिसी कार्यालय लगायतका डिनका कार्यालय सबै ताला लाग्यो, फलानाको लाग्दा फलाना खुसी हुने, फलानाका लाग्दा फलाना बल्ल खाइस् भन्ने यो भित्रको आफ्नो एकता र सद्भावना भएको हिसाबले त खेल भयो कि भन्ने मेरो छोटो बुझाइ। म नजिकै यही पार्वतीपुरको मान्छे हो, म त्यति टाढोको मान्छे नै होइन। बाल्यकालै यहीँ जन्मेको हुर्केको भएपछि देखेर हाम्रो गौरवको साथले हामी विश्वविद्यालय रामपुर क्याम्पसको नजिक 7-8 किलोमिटर मेरो घर हो भन्ने, मैले नारायणको कामै मेरो घर कहाँ रामपुर क्याम्पस तपाईँहरूलाई सबैलाई थाहा छ। रामपुर क्याम्पसबाट म दक्षिणपट्टिको 7-8 किलोमिटरमा मेरो वासस्थान छ भनेर म पहिचान दिने मान्छे। सबैले यसलाई त्यो महत्त्वको साथले जाने त्यसको पहिचान दिने स्थापित भएको छ। जे होस्, अहिले पूर्ववक्ता साथी सूर्य र वडा अध्यक्षले अबको स्थापना दिवसमा हामीले केही गरिरहनु भएको छ। यसलाई जनता र नजिकसँग कसरी जोडेर लाने, कसरी नजिक भएर अपनत्व जनता र नागरिकले अपनत्व हुने गरी कृषि र पशुमा यहाँहरूसँग हाम्रो अहिले एमयु पनि भएको छ विभिन्न बुँदामा, त्यो सहकार्य गर्नमा भरतपुर महानगरपालिका तयार छ। तपाईँहरूसँग हामी सहकार्य गर्ने कुरामा केही पर्दा कुरा अप्ठ्यारो हामीलाई पर्दा यहाँहरूले पनि सहकार्य गर्ने हिसाबले त्यसको दोहोरो कुराले रहेको छ। यो एउटा त्यसमा नि स्थापना दिवसमा त्यो गर्न पाउँदा कृषि तथा वन विश्वविद्यालयले हामीसँग जुन सहकारीको रूपले महानगरपालिकासँग एमयु गर्ने प्रस्ताव लिएर आउनुभयो, यो अत्यन्तै सिङ्गो भरतपुरवासीको तर्फबाट म आभार व्यक्त गर्दै धन्यवाद दिँदै धेरै कुरा नराखिने बौद्धिक वर्गले धेरै कुरा बुझिसक्नु भएको छ। चित्र आफै बोल्छ र हामीले धेरै अनुभूति र अनुभव गरिसकेका छौँ। धेरै कुरा राख्न पनि अलिकति छोटो मुख बढी बात भन्ने पनि हुन सक्ला, त्यसलाई तपाईँहरू सबैले मध्यनजर गरेर बुझ्नुहुनेछ भन्ने कुरा राख्दै हामी एउटा पहिचान एउटा नेपालको कृषि तथा वन विश्वविद्यालयको मुख्य केन्द्रमा रहेको आज सातै प्रदेशमा यसको विस्तारित रूपले स्थापित भएर सञ्चालन भएको तपाईँहरूले आज 5906 जना विद्यावादी गरेर दीक्षान्तसम्म गरिसकेर अब 6 गते फेरि दीक्षान्तमा तयार भएको, काहीँ कतै हामी फिल्म हलमा भेट भएको जस्तो त होइन भन्ने जस्तो लागेको छ है, यसलाई अन्यथा नलागोस्। त्यसकारण अहिले वडा अध्यक्ष लगायत सूर्य साहबले अहिले हाम्रो चितवनको र विशेष गरेर भरतपुर महानगरपालिका बनाउने आधारमध्येको पहिलो आधारशिला कृषि तथा वन विश्वविद्यालय त्यो भरतपुर पालिकाको टेरिटोरी अथवा कार्यक्षेत्रमा स्थापित हुन्छ। धेरै नर्म्स मध्येको पहिलो नर्म्स, यसको आधारले आज हामी भरतपुर महानगरपालिकावासी भएका छौँ। सायद तपाईँहरू सबै त्यही भित्रको एउटा जिम्मेवार रूपले काम गरेर एउटा व्यवस्थित रूपले र कृषि र पशु, कृषि तथा कृषि र पशु एउटा भयो, वन तथा वन विज्ञान आफ्नो आफ्नो ठाउँमा यो महत्त्वपूर्ण गर्छ। त कहाँ छ जनताले सँग जोडिन पर्ने विषय छ। तर आज म धन्यवाद दिन्छु, 14वटा इभेन्ट्स आज भरतपुर महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा यहाँहरूको सुबह बिहानी सहितको बेलुकासम्मको सन्ध्याकालीनसम्म यहाँहरूको इभेन्ट्सहरूको पनि यहाँले जानकारी गराउनु भयो। यसले जनतासँग नजिक बढ्ने र अपनत्व बनाउने, एउटा सहकार्य गर्ने, समन्वय गर्ने, हाम्रो कृषि तथा वन विश्वविद्यालय हाम्रो ठाउँमा हाम्रो क्षेत्रमा रहेछ भन्ने आम जनता र नागरिकका पुग्नलाई एउटा सानो सन्देश यसले पुर्याउँछ भन्ने पनि हामी सबैको बुझाइ छ।